तिम्रो बन्जी गरे होइन? बन्जी गर्नुपर्छ यस्तो हेर्नु लाग्छ, नत्र त मुटु कामिहाल्यो नि। होइन अहिले नगरौँ, केही नगरौँ, अहिले केही नगरौँ है, केही नगरौँ। कर एउटा नेपालमा फ्रेस हाउस नखोली त भएकै छैन कि मैले।
मलाई हान्यो।
यस्तो कटाइ छ त अनि कहाँको। बा अचम्मको देशमा म जन्मिएको मान्छे 1500को टिकट काटेर गाई हेर्ने, 1500को 15 लिटर दुध आउँछ घरमा नेपालमा, 15 दिनलाई पुग्छ यार दुध ल्याएर। अब यस्तै छ, ठिकै छ, जे छ देशमा छ होइन, त्यसै देश विकास भएको होइन कि, यस्तै यस्तै तरिकाले देश विकास भएको।
आर्टिस्ट त राम्रो हो।
गाडी खोल्ने तर्खरमा हुनुहुन्छ यहाँ, गाडी नै खुलेन र पो आपद भयो त नि यार। मेन कुरो त्यो समस्या त्यो छ नि, गाडी खुलेन। के भयो अलि अगाडि सर न, अलि अगाडि के थोरै।
दाइले बन्द
यो त रोज फुल जताततै बाटैभरि छ यहाँ। हाम्रो उता भएकै टिपटाप पारेर टक्क लौ न मायालु I love you भन्दै ट्याप्प टिपे दियो होइन। ल हामी यहाँबाट पानी मुनि है, ट्याक्क पानी मुनि, अब पुरै यता समुद्र साइड साइडमा समुद्र पुरै मुनि छिरियो। अब कस्तो बनाएको होला है मुनि मुनि है, यो
साइडमा पानी छ पुरै।
पुरै पानी छ नि साइडमा है। होइन अब आफ्नै गोठमा दुईवटा गाई छन् होइन, अब जापानमा आएर चाहिँ गाई हेर्ने टिकट काट्दैछौँ होइन, ट्याक्क लाएर। अब त्यसरी खतरा ठाउँमा आइयो यार, खतरा ठाउँमा आइयो। अब आउनु त आइयो तर कहाँ आइयो थाहा छैन होइन।
यता आउँछु टोइलेट जाने यता।
यस नेपालमा भएकै यसो गाडी साइड लाएर पौडी खेल्न भन्नुहुन्थ्यो, अब यो नेपाल जस्तो परेन है। नेपालमा भएकै साइड लाएर पनि यसो पौडी खेल्न जाऊँ भन्नुहुन्थ्यो है। फुल हेर्नु। ए
गर्नु भएको कि छैन रे?
मैले गरिसकेँ।
गरिसकेँ, त्यसो त डर लाग्छ।
कहाँ हो मान्छे? ए आमा तल किरा जस्तो छ मान्छे त यार।
मलाई त्यो बन्जी गर्ने बेला त्यो छेउमा गएर यस्तै उभिन्छ नि त्यहाँदेखि कसरी जान्छ मलाई जस्तो लाग्छ।
बन्जी गर्ने यति हाइट त छ होला उसको कि बेनीको बागलुङ उसमा
कहाँ बागलुङको त ठुलो होला नि, बरु त्यो पोखराको त्यो ट्रेनबाट गर्ने होला, यत्रै छ।
पर्वत। यस्तो खतरा छ है। माथि हेर न, यत्रो बिल्डिङ छ त, अझै यति बाँकी छ यार। तिम्रो बन्जी गरे होइन? बन्जी गर्नुपर्छ यस्तो हेर्नु लाग्छ, नत्र त मुटु कामिहाल्यो नि। लग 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 हुन्छ त्यहाँ, सिधै छ कि बिल्डिङ त्यहाँ। यो टावर चाहिँ के टावर हो यो? तिनीहरू अझै अग्लो रहेछ क्या हो त्यो बिल्डिङहरू।
होइन होला, खै थाहा भएन।
कति हो ट्रेन हो है ट्र्याकहरू नि। ल यस्तै छ यसरी इतनी खुसी इतनी खुसी। त्यो अझै पनि 25 तला त छ होला यो माथि।
कसरी काम गर्ने हो?
अब यहाँबाट यस्तो छ बिल्डिङ, अनि कहाँको काम कसरी गर्ने हो?
त्यो झ्यालमा तल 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 त्यो त होइन।
एक तला हो यो, एक एक तला हो यो एक एक सिसाको चाहिँ एक एक तला हो। अझै यो माथि चाहिँ 25 तला 30 तला बाँकी छ है। तर यहाँको तला लगभग खुट्टा कामिसक्यो। अब गाह्रो छ, अब यस्तो छ। यी ओइ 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 अब यस्तो यार देश हो नि कि यसरी प्रगति हुन्छ। हाम्रो देशमा घर 4 तला बनायो भने लुक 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 हल्लिन्छ यार। यस्तो छ है। ल हेर फोटो त यता पो राम्रो होला जस्तो त।
दाइ होइन, ऊ त्यो सिनोकोबु स्टेसन त्यही होइन त, सिनोकोबु स्टेसन ऊ त्यो थोरै देखेको।
ए कस्तो सहरको हिँड्ने जस्तो हिँडेको है।
किन सुस्तै
यो डिले हुन लाग्यो क्या, के भएर रोकिन लाग्यो क्या,
किन स्लो भइरह्यो फेरि अर्को नि हेर्दा।
स्लो भयो। उहाँ पुग्यो बल्ल एउटा ट्रेन, त्यही भएर हो कि।
ए त्यही भएर होला, त्यही ट्र्याकको रहेछ नि त। वाह ल हेर डिजाइन यस्तो छ फ्रेमको, वाह हेर्नु यत्तिकै गर्नुपर्छ कि है।
हेर्नु न कस्तो राम्रो आयो त।
हो नि राम्रो नि त्योभन्दा यो उतापट्टिको राम्रो हो यो।
यो फेरि खेल्छौँ न।
ल सर स्ट्रेट ल है त बडे ओहो ल हेर यहाँ एकैचोटि बाटोघाटो टेट राख्नु पर्ने थियो। आज चाहिँ ट्याक्क जापान आइयो। जापान आएपछि आज बार्बिक्यू गाडीमा चट्ट लाएर होइन लङ ड्राइभ गइन्छ चट्ट। यो सबै कुराको अनुभव लिँदैछु, बिस्तारै हुँदैछ होइन। अब आत्तिएर नि भएन। त्यसो सर अगाडि हिँडिरहेछन्। गाडी यतै छ क्या, यतै छ। फुल यस्तो दिनको फुल छ नि यहाँ फेरि। ए फुललाई त हेर्ने फुल खतरा फुलेछ फुल। फुल हेर्दा फुल फुल यस्तो दिनको फुल। हाम्रो गाडी कहाँ खा? ट्याक्क यो गाडीमा चट्ट लाएर सट्ट लाएर गइन्छ अब होइन। ए ट्याक्क म चस्मा लाएर यो च्याप्प हेर त रोज फुल जताततै बाटैभरि छ यहाँ। हाम्रो उता भएकै टिपटाप पारेर टक्क लौ न मायालु I love you भन्दै ट्याप्प टिपे दियो होइन। रमाइलो छ, सबै रोज फुल हो थरी थरीको। गाडी खोल्ने तर्खरमा हुनुहुन्छ यहाँ, गाडी नै खुलेन र पो आपद भयो त नि यार। मेन कुरो त्यो समस्या त्यो छ नि, गाडी खुलेन यहाँ। हामी सब कुरेको कुरै, हामी चाहिँ हेरेको हेरे। रोशन दुई शब्द भन न।
हजुर, All good.
All good ALL all
ありがとうございます。
अरिगातो गोजाइमासु। ओके छ त। गाडी खुल्यो है, गाडी खुल्यो, यो देउसी गाडी खुल्यो है रोशन, गाडी खुल्यो है। ल अब चाहिँ बसौँ है। म चाहिँ भाडा उठाउँछु, ढोका उभिन्छु यार। हाँसो रोशन, ढोका उभिन्छु, भाडा उठाउँछु कि म।
तपाईँले स्याट्ट लिएर आउनुहोस्, हामी गइयो ल।
ए आमा कत्रो बिल्डिङ हो यार यो। टेरेन आयो टेरेन। ब्रिज ब्रिज, वाउ समुद्र ब्रिज।
It is no, it is a train wreck.
ओइ सिप,
No ship.
पानी जहाज डुङ्गा।
एकदिन कहाँ आएको तिम्रो?
ए बा कत्रो हो नि कन्टेनर। समुद्र बल्ल देखियो आएबाट। ल है लुकमै लुक लुक कि लुक, तिमी लुक।
यसो यता तपाईँ झल्किनु कि लुक लुक लुक,
ओए समुद्र,
समुद्र होइन हो।
ओए ओए ब्रिज, यी डेन्जर है।
ओ यी बिडिज देखियो यहाँ, समुद्र देखियो। ओ डेन्जी होइन?
के त
यो त थुनेर राखेको बाँधको पानी
यो
यो त समुद्रै
के हो यो? लुक लुक
एकजना सुत्यो हुन्छ क्या।
लुक। होइन, लुकाइसक्यौँ हामीले। त्यसले फोटो खिच्यो होला, हामीले लुकायौँ। ओहो डेन्जर यार यहाँ त यार। समुद्रमाथि बिल्डिङ यार। बन्द नउठ्ने यहाँ सिसी क्यामेरा आयो कि लुक्यो यहाँ फेरि एउटा। लुको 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 लुको।
केमा हो?
भएन के यो पुल गर्नु पऱ्यो नि, पुल लामो रहेछ कि। केसर भएर भयो एकछिन अलिकति सुत। पेट ठुलो छ पेट, अनि उसको पेटै काक्रा कुक्रो पऱ्यो अरे यार। लुको लुको डेन्जर ठाउँमा आइएछ क्या त्यो। यहाँ चाहिँ सिस्टम रहेछ है ल। ओहो
सचेत
लुका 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 कि लुका बल्ल आयो। ओए
हाम्रो एयरपोर्ट त हो नि।
अस्ति हामी आएको थियौँ नि यहाँ घुम्न, यहाँ त्यहीँबाट
कहाँ?
समुद्र पुग्दैन कि हामी धेरै खाऊँ। ए कता अब सकिनु हामी आऊ अवस्थामा।
आयो लाइभमा आयो नि, यताबाट म्यासेज गरेर जिस्का खानु यस्तो।
मसँग धेरै होइन हो क्या छेउ। हजुर, मसँग यहाँ धेरै छैन हो क्या।
रात पनि होइन, यताबाट हो। ए यार मान्छे नचिने नि भन्छ यार म त यार।
यताबाट जिस्काउने यताबाट रमिता छ।
भयो भयो।
ए यो रहेछ समुद्र। ए बा कति ठुलो हो नि,
तपाईँले घरमा
पौडिन पाए हुन्थ्यो यो यार,
ल तिमीले
पौडिन पाए हुन्थ्यो। ल पानी जहाज हिँडेछन्।
समुद्र भनेको सुन यही हो र समुद्र भनेको यो
हजुर यो हो बल्ल ठोलो हो
ए खोलो।
अझ मेरो ससुरा नै गर्नु भएन।
पिच्चा
हो र।
उहाँको बुढी चाहिँ पूर्व हो।
आएको आयो तिमीलाई।
ए वरिपरि रहेछ यार। ए त्यो हामी समुद्रको बिचबाट आएर यार यार। अँ के पानी मुनिबाट आइयो यार। मलाई कता त चिसो भयो जस्तो भएको थियो क्या त्यति बेला।
टोपी भिजेछ मेरो त यहाँ।
ए ठिक, यति भएपछि त अनि कहाँको यो समुद्र, अब मैले खोजेको समुद्र यता हो, अनि कहाँको खोला लडेर आयो।
फेरि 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 समुद्र
फेरि गाडीले गाडी बोकेको त्यहाँ माथि फेरि ऊ। ए बा ए अब नेपालमा
राम्रो माथिपट्टि चाहिँ पर्छ।
भएका यसो गाडी साइड लाएर पौडी खेल्न भन्नु नि थियो, अब यो नेपाल जस्तो परेन है। नेपालमा भएकै साइडमा पनि त यसो पौडी खेल्न जाऊँ भन्नु नि थियो है।
अन्त ढाड इच्छा खेल्दैन।
यस्तो खतरा हुने रहेछ समुद्र यहाँ, समुद्र बल्ल देखियो यार।
रातभरि नानाले तेल लगाइदियो, यता दुखिन्छ भनेको यता तेल लगाइँदैन, के भयो बोल्दा।
त्यो त गर्नु पऱ्यो नि। ओइ त्यहाँ के हो यार त्यो यार,
कसरी
त्यो बिचरी हिँड्ने यार जहाज यार, यहाँबाट जहाजमा अमेरिका पुगिन्छ होला यार।
पारीको त नि अमेरिका
पानी मुनिबाट आइयो क्या हामी यार, पानी मुनिबाट।
तपाईँ समुद्र हुनुहुन्छ यो ऊ हो के अरे त्रिवेणी।
ए अँ ए पुल पनि कति लामो यार।
त्रिवेणी जानु चाहिँ जानु छैन, हाम्रो त्रिवेणीको पुलमा छ मैले। त्रिवेणीको पुल पनि लामो छ न।
ए यो त वारिपारि रहेछ है।
गाडी
यताबाट खिच्छु गाडीले गाडी
कनि हो अहिले कनि कनि नै आउँछ।
ए प्लेन पनि उडेछ।
घर जाने
कस्तो हेर न पछाडि हेर न है। ए डेन्जर क्या।
खतरा त्यो इन्डियाको दौडिन्छ नि त्यस्तैको दौडिनु पछाडि यस्तै
सकिन्न अरे
आइसक्यो
यो त पुरेर बनाएको है,
होइन,
के हो?
बनाएर पुरेको
ल welcome to Chiba है। चिबा है, चिबा। चिबामा ठुल्ठुलो घर रहन्छ कि सब भत्किन्छ भनेर कि हावाले समुद्रको छालले होइन।
होइन।
धान रोपेको पुरै। वा जापान आएर पनि धान खेती देखियो। बल्ल जङ्गल आइयो, जङ्गलै जङ्गल देखियो बल्ल यहाँ चाहिँ। गाडी गाडी आएर गाडी गाडी जङ्गलै जङ्गल आइयो कि।
रविसँग
आउन त आइयो, कहाँ आइयो आइयो। यो त त्यसरी खुल्दैन होला नि, कसरी खुल्छ लाग्यो यार।
भोक लगाइदिएर हिँड्यो एउटा फेरि।
ए अब जङ्गलको बिचमा यो राति हिँडेको त्यहाँ त।
अलि न्यार न्यार घर चाहिँ धेरै होइन, स्याहार्ने हो कि होइन? के लाग्छ अहिले?
यी यस्तो छ। अब आउनु त आइयो तर कहाँ आइयो थाहा छैन होइन।
यता आउँछु अन्त टोइलेट जाने यताबाट
यस जापानको जङ्गल है, यस्तो खतरा खतरा ठाउँ त्यहाँ। अझै उता रहेछ कि कता रहेछ यार? आइयो है, कहाँ आइयो आइयो तर
एउटै हो कि जानु उता जानु।
अझै अगाडि रहेछ यार, अझै अगाडि रहेछ यार। ल यस्तो खतरा होइन, यो ट्याक्कै यो अब यो कुन त रुम होला यो, यहाँ माथि जाने सक्क सुत्ने होला है। ए ओहो खतरा ठाउँमा आइयो नि, खतरा ठाउँमा आइयो, जङ्गलको बिचमा यो चाहिँ जापान, यो चिबा चिबा साइड हो क्या यो चाहिँ। चिसो छ त यार। ओहो नि अब यहाँबाट चाहिँ यहीँ होला नि त, अब रोकिने त यहीँ होला नि त रोकिने।
होइन।
भोकायो केट बालको भोकायो कि भोकाएको सबै भोकायो अब चाहिँ। खतरा छ बिल्डिङ त। पान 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 ल है ल।
तर त उयो म्याग्दीकै छ होइन
होइन भोगायो नि त, बालखाहरू भोगायो नि त अब त्यसो त। सिस्टम फेरि यस्तो छ।
यता गाडी आउँछ।
ल सुरु भइसक्यो यता यो दाईको भागमा कडा परेछ त यार। ए यो चाहिँ बार्बिक्यू गर्ने ठाउँ होइन, यो खतरा ठाउँ यो चाहिँ। के भन्दा पनि जस एक महिनाको आज होइन, आज पुगेँ एक महिना चाहिँ म जापान आएको। त्यसैको उपलक्ष्यमा मैले चाहिँ भिडियो बनाएको छु होइन, एउटा छोटो मिठो रमाइलो भ्लग स्वीकार्नुहोस् तपाईँ सामु। ट्याक्क बेलुकासम्म के के हुन्छ म सब देखाउँछु। ओहो यो त माहौल बन्दैछ होइन। तिमीहरू के भयो उता टोला हो त माथि घर जाने बाटो?
घर जाने बाटो।
प्लेनदेखि त घर जाने बाटो भइहाल्छ है। हो प्लेनदेखि नै हेर्नु फेरि प्लेनदेखि त घर जाने बाटो भनिहाल्छ कि फेरि। यत्तिको केटो चाहिँ चाहिन्छ कि होइन अहिले नजाऊँ, 3-4 वर्षपछि।
आजको अफिसियल खाना ल्याएको नि। त्यो के को अफिसियल थाहा छैन तिमीलाई? के बेला बनाएको हो यो?
आजको अस्ति रातमा थोरै थ्री साइडमा त्यो रेफ्रीले क्या
हुन्छ फेरि यो टाइगर कपको बेला बनाएको।
टाइगर कपमा बनाएको
भागमा परेको कुरा हो यो होइन। फेरि
हात पोल्ला तपाईँको सेतो कपडा बिग्रियो
मासु यता छ होइन, यस्तो देखाउँछु फेरि मैले फेरि। यता यस्तो छ ससेसहरू, चिकनहरू यस्तो छ होइन। पाङ्रा यो त खतरा छ त।
बेलुका होइन बिहान
अनि तपाईँ त हेड सेफ हो क्या आजको?
एक घन्टा निकाल्नु त अनि अब के नि त, एक घन्टा निकाल्नु त नि अब यहाँनिर गर्नु सकिँदैन।
हँ यो चाहिँ के को हो
खसी खसी हो कि खसी करङ
होइन?
त्यही आइटम बनाएको हुन्छ यहाँलाई सब बनाएर
खसीको रङ हो साँच्चै?
दुई दुईटा काट्ने भन्दै
ठुलो
दुईटा पिस
थिएँ।
भइसक्यो कि
बनाउने भन्नुहुन्थ्यो।
भैँसीको?
ठुलो होला त्यो एउटै काटेको गाह्रो भएको छ,
भैँसी त पाउन्न यहाँ।
भैँसी त पाउँदैन हौ।
अँ त्यही त नि।
यत्रो हुन्छ एउटै।
के को थियो के को थियो
यो पोर्को
सुजनलाई खुवाउने दर पाउने भन्ने कुरा आज
खाएर झर भने म खाइहाल्थेँ, तर गाईको मासु डर हुन्छ नि भने त के हो।
पोर्क हो क्या, गाईको होइन हौ, यो पोर्को।
दिनु नभए
आफै पोलेर दिने हामीले।
रोशन
त आगो के भयो केटा?
ठिक छ बोल्यो रेडी भयो।
आगो बोलेको बोलै छ।
त्यस्तो छैन तर हाल्नु त घुम्नु
यो
मासु काट्ने नि काम गर्नु हो पहिला।
कहाँ गर्ने कहाँ
फ्रेस हाउस छ उहाँको। फ्रेस हाउस छैन रे ल।
चिसो काम गर्नु यो पनि गाह्रै छ।
तिम्रो छैन फ्रेस हाउस?
चिसोमा त जाडोमा त
छ? छ।
यही कारण तर है
हाम्रो भाइले कति सिक्नु भएको काम
सबै गएको
होइन
त्यो भन मासुमै काम नि
होइन।
रेस्टुरेन्टमा नखान जाने।
के ल्याएको त्यो तेल सेल हालेर ल्याएको उयो बेसार त्यो नेपाली पारामै ल्याएको छ फेरि होइन।
मसला त यसमा हाल्ने भन्दै थिएँ।
ए चटपट सुरु हुँदैछ, चटपट रेडी हुँदैछ त्यहाँ फेरि।
1:30 बजी ल्यान्डिङ हो, यहाँदेखि मैले हेर्ने को को जाने त्यहाँ? बाबा मात्र त भनेर को जाने र? त्यहाँ बाबा मात्र त अन्त नि, मैले बाबा मात्र भने को जाने र?
ल यहाँ चाहिँ बन्यो त एक डङ्गुर। ल यति बनाएर यो चाहिँ बेच्न लानुपर्छ है।
के अरे नेपालमा के भन्छ अरे, एउटा आएको थियो भाइरल च्वास हो त्यो
यो चाहिँ यति बनाएर बेच्न जानुपर्छ। यति बनाएपछि सत्त पत्तै। ल ल है त, के छ तपाईँको नाम?
मेरो उस पनि सब्सक्राइब गर्नु है, पर्मिला भण्डारी पिजे हो, पिजे
ल टिकटक कि युट्युब?
युट्युब।
ए युट्युब। ल ओके।
मैले चाहिँ भिडियो हालेको छैन धेरै,
हजुर हाल्नुपर्छ भिडियो त दिनदिनै हाल्नुपर्छ। अब मेरो त आजको चाहिँ अब दिनदिन सुरु भइरहेको छ के अरे।
मलाई भलग गराउनु अनि मलाई पठाइदिनु भनेर म हाल्छु नि मेरोबाट।
ल हस्
म चाहिँ गराउनै नपाएर क्या, जान्दै जानिनँ बोलेर बनाउनै।
ठिक छ।
हामीले त्यहाँ कहिले भिडियो चलाउन भन्दैन
यहाँ सुरु भयो फेरि। नेपाल छँदाखेरि धाराबाट रक्सी झिकेर खाने के भन्थ्यो होइन, ठ्याक्कै त्यही हो क्या यो जस्तो लाग्यो मलाई। हो क्या हो रे?
15 मिनट हान्दैन त्यहाँ।
उता छ फेरि। अब भ्याट धाराबाट रक्सी झिक्ने खाने, तर म खान्न है, अरूले खायो। ल सुरु चटपटबाटै, सुरु चाहिँ चटपटबाट च्याट्ट।
चटपटपछि मासु, मासुपछि त्यसपछि अरू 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 धेरै कुरा छ नि। यहाँ चाहिँ यो धेरै छ कि कर एउटा नेपालमा फ्रेस हाउस नखोली त भएकै छैन कि मैले।
मलाई हान्यो।
यस्तो कतै छ त अनि कहाँको। ल अब हातले यो ट्याक्क
यार है त केशवको सानो
सुरु भयो त। अब धारोमा बियर आयो,
ल सजा।
च्याप्प बियर भनेको त पानी खाइदियो त्यसले यार।
किन डर यो यहाँ
ल चिकन यो आगो भयो नि त। ल च्याप्प
कसले त होला मिलेको
ल
सेवसेना पठाइदिनु पर्ने यसो त्यता सुन्नु।
यसो रङ्गीचङ्गी। ए
म त किन नानी दादा, म पुरै यही काम गरेर त अनि कस्तो जान्नु हो भने तपाईँले मलाई दादा यार,
के गरेर खाएको छैन भने भयो कि है।
म त पुरै यही काम गरेर त दादा। अनि यो त तेरो के राख्छ त नि यो खुसी भयो त्यसमा टुरो बन्दाको यही बन्दाको यही अरू के हाल्नु पर्ने कि?
बल्ल मान्छेको भिड भयो लगाएर। ओहो आज रातभरि बिहानसम्म उज्यालो बनाउने हो कि, ट्याक्क बिहानसम्म उज्यालो बनाउने ट्याक्कै। म चाहिँ मासु पोल्दैछु होइन, ट्याक्कै ट्याप्प।
यहाँ बसेन केटा दाजुले
ओ स्वादिष्ट है, स्वादिष्ट बँदेल त बँदेल फेरि यो उत्कृष्ट बनेको थियो यार। सेफ सरले बनाउनु भएको यहाँ, सेफ सरले फेरि होइन उत्कृष्ट बनेको छ यहाँ। अब त्यहाँ चाहिँ अलिकति हुस्की मिसाएपछि भने त स्वाद आउँछ त ट्याक्क। हुस्की हेर है, डेभिडको हुस्की। ओ ओ ओ ओ ओ ओ ओ ओ के हो यो? यो कोठाभित्र ट्याक्क उता चाहिँ म यता, म चाहिँ यहाँ ट्याप्प सुत्दैछु।
फेरि म बाहिर देख्छन् कि
ल च्याप्प मर्निङ है त, ल मर्निङ त्यस्तो सही। फेरि यता सर लाएर अब चाहिँ जानुपर्छ एकछिनमा होइन। इस ऐनामा ट्याक्क ए देखि देखि। इस अब जानुपर्छ यहाँबाट 2 घन्टा उता जानुपर्छ ट्याक्क होइन। रमाइलो भयो, रमाइलो गरियो। कोही नि उठेको छैन नि त यार, यो बच्चा बच्ची मात्रै उठेको छ सबै। Hello bro. होइन अहिले नगरौँ, केही नगरौँ, अहिले केही नगरौँ है, केही नगरौँ।
शरीरले धानेको छैन, त्यही त हिँड्न सकिँदैन।
छोडेकै छैन हामीलाई होइन। हामी झाप्छौँ अझै पनि, तर पनि केही भएको छैन।
बिहान 3 बजीसम्म सुत्ने मान्छेलाई, बिहान 3 बजीसम्म सुत्ने मान्छेलाई 7 बजी उठाइदियो हुन्छ हुन्न नि त।
ए अझै त्यसै भने के फेरि के अरे हुन्न नि त, हुन्न, त्यो त हुन्न, मिलेन। ल त लाग्यो लाग्यो, घरतिर लाग्यो च्याप्प च्याप्प। यी अब यता चाहिँ होइन ट्याक्क लाएर होइन गाई हेर्नलाई होइन। अब आफ्नै गोठमा दुईवटा गाई छन् होइन। अब जापानमा आएर चाहिँ गाई हेर्ने टिकट काट्दैछौँ होइन। ट्याक्क लाएर अब त्यसरी त्यहाँ लाइन बस्नुपर्छ होइन। उहाँ फार्मिङ छ, फार्म गरिरहेछन् होइन। अनि ट्याक्क यहाँ गाईको टिकट काट्ने अनि गाई हेर्ने ऊ त्यहाँ गएर फार्ममा गएर। जे छ प्रविधि छ क्या, देश विकास गर्नको लागि धेरै कुरा चाहिन्छ क्या। टेक्निकल भयो, दिमाग चाहियो नि यार, दिमाग। जाडो भयो तर यार। ओइ ल हेर्ने यता टिकट काट्ने।
मदर फार्म, यो welcome to mother farm हो। गाई हेर्ने रे, हेलिकप्टर आयो। अब घरमा दुईवटा गाई छ टक्कै। यहाँ चाहिँ welcome to mother farm. यहाँ चाहिँ गाई हेर्नलाई टिकट काट्नुपर्छ, च्याप्प टिकट काट्ने, त्यसपछि गाई हेर्ने। त्यहाँ गाई यहाँ छ नि, यहाँ सर र आफ्नै घर भएको गाईलाई ल फाटालाई छोडिएर अहिले यहाँ गाई हेर्नलाई टिकट काट्नुपर्छ। ल हेर त यहाँ गाई, ओहो यहीँ रहेछ त गाई त। यसको दुध त मैले अब लुच्छु नि यहाँ। ए यी गाई, यही गाई हेर्नको लागि टिकट काट्नुपर्छ यहाँ च्याप्पै। ओहो नि यस्तो गाई, अनि गाई यहीँै देखेछ त नि।
यहीँको मान्छे घुमेर आउने कुरो गाई यो भित्र पालेभित्र राखेको मदर गाई पुरा घाँस खान त हरियो भयो यिनीहरू घाँस त।
अनि आफ्नो घर भएको गाईलाई फाटालाई छोडियो, अनि यहाँ गाईको टिकट काट्छ। ल पायो भयो ल। ए ओहो नि, यही गाई हेर्नको लागि, यो गाई हेर्नको लागि पर पर्सन 1500 रुपियाँ टिकट काट्नुपर्छ यहाँ ट्याक्कै। गाईको गाडी पनि आयो फेरि। उहाँ छ गाईहरू टन्न चढ्या। गाई हेर्नलाई टिकट काट्नुपर्छ यार, गाई हेर्नको लागि टिकट काट्नुपर्छ। हुन त लक्ष्मी माता हो नि, ठिक छ, हेर्नलाई टिकट काट्न ठिकै हो कुरा होइन। भए पनि अब के अरे नजिकको तीर्थ हेला भने जस्तो अब नेपालमा भएको गाईलाई चाहिँ अब हेला गरेर कहाँ कहाँ पठाइयो, यहाँ आएर पर पर्सन एकजनाको 1500को दरले टिकट काटेर गाई हेर्नुपर्छ। ल अरे ओहो नि, ओ ल हेर फुल गाई फार्ममा है, यो चाहिँ गाई फार्ममा कति थरी फुल छ यहाँ, खतरा फुल छ त्यो त नि। कानै समातेको गाईको ए बा।
धन्न आउँछ। आर्टिस्ट त राम्रो हो गाइका।
ओ नि कसरी बाँच्ने यो देशमा।
नारायण दाईको भल्ग
गाई हेरेको 1500 के, गाई हेरेको मात्र 1500। म देवी सोला छिरेको 25 रुपियाँ लाग्दैन टिकट यार, तालबारे मन्दिर गएको 5 रुपियाँ लाग्दैन, गाई हेरेको 1500। ए बा नि अचम्मको देश आइएछ कठै भएर।
त्यसै मलाई
त्यसै छ त नि महँगो भनेको के भयो फेरि?
धुवा भनेको नेपाल हो, यो भनेको त ऊ टोकियो हो, जापान हो नि त।
दुबई हो जापान।
जापान हो।
अनि 1500कै गाई हेर्ने, घर भएको गाई लिएर फाटा लगाएर छोडियो, अनि यहाँ 1500 गाई हेर्न आउँछ नि। अनि यहाँ तिमी यहाँ यो त
अनि त्यसैको घरै
नेपालमा त अहिले 1500मै गाई दिन्छन्।
हो सही कुरा हान्नुभयो।
होइन र फ्रीमा पाइन्छ
1500 त गाई हलको आउँछ दुईवटा।
मैले फेरि लाल छोड्दै आएको।
ए बा अचम्मको देशमा म जन्मिएको मान्छे, 1500को टिकट काटेर गाई हेर्ने, 1500को 15 लिटर दुध आउँछ घरमा नेपालमा। 15 दिनलाई पुग्छ यार दुध ल्याएर। अब यस्तै छ, ठिकै छ, जे छ देशमा छ होइन, त्यसै देश विकास भएको होइन कि, यस्तै यस्तै तरिकाले देश विकास भएको।
के छ दाइ? दारीको जस्तो गाडी छ त।
दारी जस्तो
जाम कहाँ भयो?
यो त हाम्रै हो नि,
कति पर्छ यहाँ?
केही होइन। अब ढिँडो खान पायो भने हुन्थ्यो कि, ढिँडो खान पाइएन।
खासै त्यति धेरै पर्दैन होला क्या यहाँ त।
अब यस्तै छ जिन्दगी। अब मदर फार्ममा आएर गाई हेरियो,
ल्यान्ड क्रुजरलाई यहाँ खासै त्यति धेरै महँगो त पर्दैन होला।
गाई हेरेको 1500 लाग्यो। अब के हान्ने त नि, अब 1500 पनि तिर्नै पर्यो। अनि हामी चाहिँ अब फर्केर हामी
नेपालमा ल्यान्ड क्रुजर किन्न त बरु घर किने।
तिमी होइन।
फाटो छोडे बाटो।
समुद्रमाथि च्याप्पै हो नि, यो त पुरै सुकेछ माटो यतापट्टि फेरि। ए ल, अब यो बर्खाको टाइम होइन नि त, त्यो भएर अलिअलि पानी सुके जस्तो भएको, नत्र चाहिँ बवाल हुन्छ होइन। यो चाहिँ हामी चाहिँ समुद्रमाथि छौँ। यस्तो अब समुद्र मुनि पनि ट्याक
उमी होतारे, उमी होतारू।
उमी होतारू च्याप्पा हालाइरहेको त्यहाँ। अब चाहिँ यहाँ यसमा यो
के हेर्दै तल के हेर्दै थियो कता कता सब पानी जान्छ के हेर्दै थियो।
पुरै पानी जान्छ।
हामी घुम्न आउने यो उमी होतारू आउने यो ट्रेन यो होइन
अब त्यहाँबाट समुद्र मुनि है, पानी मुनि हामी पुरै पानी मुनि हिँड्छ यहाँबाट ट्याक्क।
पानी समुद्रमा हामी समुद्रमा छिर्ने।
यहाँ चाहिँ समुद्र मुनि होइन, पानी मुनि होइन। ल हामी यहाँबाट पानी मुनि है, ट्याक्क पानी मुनि। अब पुरै यता समुद्र साइड साइडमा समुद्र, पुरै मुनि छिरियो। अब कस्तो बनाएको होला है मुनि मुनि है। यो
साइडमा पानी छ पुरै,
पुरै पानी छ नि साइडमा है। ए आमा, ल है त हामी चाहिँ समुद्रभित्र हिँड्ने छ है। यहाँ चाहिँ समुद्रभित्र च्याप्प समुद्रभित्रै यता गाडी चलाउने ट्याक्क समुद्रभित्रभित्र। त्यो चिसो चिसो भयो क्या यार।
9 किलोमिटर पुरै समुद्रमा छ।
9 किलोमिटर है।
9 किलोमिटर है। ओ ओए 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 क्या रे, 9 किलोमिटर पुरै पानी मुनि। अब हामी चाहिँ पानी मुनि ट्याक्क। ओ 9 किलोमिटर पानी मुनि गुडेर आएपछि बल्ल बाटो देखियो उज्यालो सहर यहीँ। कुन देशले बनाउँछ भनेको कि अन्डरग्राउन्ड कहाँ कहाँ छैन भनेर, अब कुन देशमा पनि छैन होला यो त लगभग यति लामो।
यता पनि छिटो रहेछ नि त होइन, यता पनि छिटो रहेछ कि समुद्रतिर होला कि।
त्यो गाडी भेटाएको हेर्दै चित्र गाडी
कति कुदा होला है यो त पिटपिटीले कुदाएको यार, यो टर्निङ आउने गुल्टिन्छ यार। ए समुद्र मुनि यार पुरै अन्डरग्राउन्ड समुद्र मुनि 9-10 किलोमिटर खनेर यत्रो बनाउने भनेको, पाइप हालेर बनाउने भनेको ठुलो कुरा सानो कुरा यार।